नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहाल ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनमा सहभागी हुन आज भारतको गोवा प्रस्थान गर्नुभएको छ। गोवामा सुरु हुने सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री प्रकाश शरण महत सहितको 18 सदस्यीय नेपाली टोली बिहान त्यसतर्फ गएको हो। प्रधानमन्त्री दाहालले बिमस्टेक सदस्य राष्ट्रको सरकार प्रमुखसँग भेट गर्नुका साथै ब्रिक्स सम्मेलनमा सहभागी सरकार तथा राष्ट्र प्रमुखसँग साइडलाइन वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल सम्मेलन अघि आयोजना हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालका खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्र तथा सरकार प्रमुखको रिट्रिट बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। बिमस्टेक सदस्य राष्ट्रलाई ब्रिक्स सम्मेलनमा अतिथिका रूपमा सहभागी गराइएको हो। गोवामा रहँदा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग तथा विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। चीनका राष्ट्रपति सीसँग आज साँझ र भारतीय समकक्षी मोदीसँग भोलि बिहान छलफल हुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुहुने बताइएको छ। त्यसैगरी प्रधानमन्त्री दाहालले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र अधिकारीले बताएका छन्। ब्रिक्स सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री दाहाल सहितको टोली कार्तिक 1 गते दिल्ली हुँदै स्वदेश फर्कनेछ। आज कोजाग्रत पूर्णिमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी दुर्गा पक्ष अर्थात् बडा दशैं समापन गरिँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दशैं आज दशैं घर कोत र पूजा कोठामा घटस्थापनाका दिन राखिएको जमरालाई नदीमा विसर्जन गरेपछि सकिन्छ। तिथि अनुसार आज दिउँसो 12:22 चतुर्दशी र त्यसपछि पूर्णिमा तिथि लाग्ने भएकाले आजै कोजाग्रत पूर्णिमा भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। कोजाग्रत पूर्णिमाको महत्व मध्यरातमा हुने र भोलि बिहानसम्म पूर्णिमा भए पनि रातमा भने प्रतिपदा तिथि सुरु भइसक्ने भएकाले आजै कोजाग्रत पूर्णिमा परेको गौतमले बताउनुभयो। अनुमति बिना क्रसर उद्योग सञ्चालन गरेको भन्दै धादिङमा स्थानीय प्रशासनले 3 जना क्रसर उद्योगका मजदुरलाई पक्राउ गरेको छ। पृथ्वी राजमार्ग स्थित भूमिस्थान 4 चालिसीमा सञ्चालित एभरेस्ट एग्रिगेट इन्डस्ट्रिज प्रालीमा कार्यरत मजदुरहरू महिला राई, नानु मानन्द र समर राईलाई खानीखोला प्रहरीले आज बिहान पक्राउ गरेको हो। सरकारले विभिन्न 34 जिल्लामा सञ्चालित क्रसर तथा रोडा उद्योगहरूको म्याद नथपेपछि गत साउन 1 गतेदेखि सबै क्रसर उद्योग बन्द गरेको थियो। असोज 1 गतेदेखि स्थानीय प्रशासनको आदेशलाई अवज्ञा गर्दै व्यवसायीले उद्योगका सञ्चालनमा ल्याउने प्रयास गरेपछि स्थानीय प्रशासनले त्यसमा कडाई सुरु गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आइसिसी महिला विश्वकप क्रिकेट 2017 को एसियाली छनौट अन्तर्गत नेपाली महिला टोलीले तेस्रो जित हात पारेको छ। आज बिहान सम्पन्न खेलमा नेपालले चीनलाई 4 विकेटले हराउँदै एसिया कप खेल्ने सम्भावना कायमै राखेको हो। चीनले दिएको 86 रनको चुनौती नेपाली महिला टोलीले 15 बल अगावै 6 विकेट गुमाएर भेटायो। नेपालको जितमा नेरी थापाले सर्वाधिक 22 र सीता राणा मगरले 20 रन बनाइन्। इन्दु वर्माले 10 तथा रुबिना छेत्रीले अभिजित 13 रनको योगदान गरिन्। यसअघि हङकङको मिसन रोड स्थित मोङकोक स्टेडियममा टस जितेको चीनले निर्धारित ओभरमा 7 विकेट गुमाएर 85 रन मात्र बनाएपछि नेपालले सामान्य चुनौती पाएको थियो। चीनकी फेङ सङले सर्वाधिक 34 र जेओ मियाओले 18 रन बनाइन्। चीनलाई कम स्कोरमा रोक्ने क्रममा रुबिना छेत्रीले 2 तथा निर्मला कुमारी शाही र करुणा भण्डारीले 1-1 विकेट लिए। चीनका 3 ब्याट्सवुमन रनआउट भएका थिए। यसअघि पनि नेपाली महिला टोलीले चीनलाई 20 रनले हराएको थियो। जितसँगै नेपाल 4 टोली सहभागी प्रतियोगिताको दोस्रो स्थानमा उक्लिएको छ। आजै हुने दोस्रो खेलमा थाइल्यान्डले हङकङलाई पराजित गरे नेपाल एसिया कपका लागि छनौट हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा बदली भई पूर्वका केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।